नेपाल जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यूमाथि जुन तरिकाले राज्यले अहिले फेरि पनि जुन स्पष्टीकरण लिइरहेको छ, यो अत्यन्तै घोर निन्दनीय बनेको छ। किनकि यो राज्यले गर्न खोजेको के हो त? ऊर्जा मन्त्री दीपक खड्काले गर्न खोजेको के? किन 6 महिनाभित्रमा 11 अर्ब 36 करोड रुपियाँ नाफामा लानु नै उनले अपराध गरेका हुन्? कुलमान घिसिङले के अपराध गरे त? अपराध त्यही हो, किनकि 6 महिनाभित्रमा 11 अर्ब 36 करोड रुपियाँ उनले नाफामा लानु नै अपराध हो। यदि त्यसो हो भने भ्रष्टहरू, तिमीहरूले गरेको चाहिँ के छौ? आज होइन, कुलमान घिसिङज्यूलाई पटक पटक तिमीहरूले यसरी नै दमन गरिरहेका छौ। उहाँको जुन कार्यकारी निर्देशक पदबाट मुक्त गराउन खोजिरहेका छौ। आज मात्रै होइन, पटक पटक तिमीहरू जस्ता भ्रष्ट दलालहरूले गर्दाखेरि यो देश कसरी खाल्डोमा पसिरहेको छ। जुन बेलामा नेपाल विद्युत प्राधिकरण यसरी खर्लम्म डुबेको थियो कि, यतिसम्म डुबेको थियो कि उकास्न निकै गाह्रो हुने थियो, तर धन्न एक नेपाल आमाको सच्चा सपुतको इन्ट्री हुन्छ। जति बेला इन्ट्री हुन्छ तबदेखि नै नेपाल जलविद्युत प्राधिकरणमा नाफा आइरहेको छ। जति बेला अन्धकारमा जिरहेको जनताहरूलाई उज्यालोमा परिणत गर्नुभएको छ। अनि तिमीहरूको टाउको दुखाइ चाहिँ के हो? तिमीहरूको टाउको दुखाइ चाहिँ के हो? विशेष गरेर यो केपी ओली, केपी ओली सबैभन्दा एक नम्बरका गद्दार हुन्, त्यसपछिका यी पाल्तु कुत्ताहरू हुन्। जसरी अहिले ऊर्जा मन्त्री दीपक खड्काले पनि जुन खालको उहाँमाथि पटक पटक यो खालको चाहिँ स्पष्टीकरण लिइरहेको छ नि, अब तिमीहरू जस्ता भ्रष्टहरूको स्पष्टीकरण लिनु जरुरी छ। अब तिमीहरूको जस्ताको चाहिँ अब सम्पत्ति शुद्धिकरण गर्न जरुरी छ। तिमीहरूले गर्ने चाहिँ के त? गरेको छौ चाहिँ के त? नेपालमा जब जब राम्रो काम गर्ने व्यक्तिहरू आउनुहुन्छ तब तब तिमीहरूको यसरी चाहिँ किन खुजुली हुन्छ? तिमीहरूको चाहिँ के चाहिँ चिलाउँछ? तिमीहरूको गाला चिलाएको कि तिमीहरूको दाँत चिलाएको कि तिमीहरूको ढाड चिलाएको? तिमीहरूलाई ठिक लाउन अब युवाहरू एकबद्धता भइसकेको छ। तिमीहरूको यो अतिभन्दा अत्याचार गरिसकेको छौ। आज पनि तिमीहरूले देखिसकेको छौ होला युवाहरू कसरी एकबद्धता भएर माइतीघर मण्डलामा तिमीहरूको विरुद्धमा आवाज उठाउनु भएको छ र कुलमान घिसिङज्यूको समर्थन गर्दै। अब जनताले चिनिसकेको छ, बुझिसकेको छौँ। अब तिमीहरूले सक्दैनौ। तिमीहरूले जति पनि राम्रो काम गर्ने नेपालमा आउनुभएको छ नि, युवाहरूदेखि लिएर वृद्धहरू हुनुहुन्छ, जति पनि सकारात्मक सोच गर्नुभएको छ नि, उहाँहरूको तिमीहरूले खुट्टा तान्ने काम गरिरहेका छौ। तर अब तिमीहरू सक्दैनौ, तिमीहरू हारिसकेको छौ। अब तिमीहरू चुपचाप आफ्नो कुम्लो कुटुरो बोकेर आफ्नो घरतिर बाटो लागे हुन्छ। नत्र त्यति पनि सक्दैनौ भने जाऊ, त्यति पनि सक्दैनौ भने खोलामा गएर भैँसी र राँगासँग तिमीहरू पौडी खेल्दै बस। कहाँ थाहा छ? बागमती नदीमा जाऊ, त्यहीँनिर बरु तिमीहरूलाई सुहाउँछ। तिमीहरूको हैसियत भनेको केही छैन, किनभने देशमा राम्रो काम गर्ने मान्छेलाई।